सबैमा नमस्कार। र आज हामी विशेष डुवर्स नेपाली साहित्य सभाका यहाँ अध्यक्षज्यू हुनुहुन्छ श्री विदुल मोक्तानज्यू, मूल सचिव कृष्ण छेत्रीज्यू, साथै हाम्रा कोषाध्यक्ष विकास छेत्री सर हुनुहुन्छ यहाँ। र हामीले आज सरुगाउँमा, सरुगाउँ बस्तीमा, यो सरुगाउँ नम्बर 3 प्राइमेरी स्कुलको प्राङ्गणमा आउँदो 20 अगस्त नेपाली भाषा मान्यता दिवसलाई लिएर एउटा जरुरी सभा बस्यौँ र डुवर्स नेपाली साहित्य सभाको आयोजनामा आउँदो 35औं नेपाली भाषा मान्यता दिवस हामीले यहीँ मनाउने आजको सभाले निर्णय गर्यो र हामीले यहाँ आयोजक समिति पनि आज गठन गर्यौँ र आयोजक समितिको अध्यक्ष हुनुहुन्छ श्रीमती दिपा शर्मा भण्डारीज्यू यहाँ हुनुहुन्छ, मूल सचिव सोनम छेत्रीज्यू हुनुहुन्छ यहाँ, सचिव हुनुहुन्छ सीता छेत्री, शीतल छेत्री र कोषाध्यक्ष हुनुहुन्छ कबिना छेत्री।
जोरदार ताली दिउँ है, जोरदार ताली। अगाडि आउँ है।
यसका साथै मूल सल्लाहकार सन्मय राई र श्री वीरबहादुर पौडेल, श्रीमती सन्मय राई र श्री वीरबहादुर पौडेलज्यू हुनुहुन्छ।
कबिना बहिनी
लगायत कार्यकारिणी समितिमा प्रहलाद छेत्री, मनिष लामा, आशिष विश्वकर्मा, सञ्जय स्वराज, करण विश्वकर्मा, सुरज छेत्री, सुमित प्रधान, कृष्ण छेत्री, खेमराज छेत्री, रिहान छेत्री, मनोज छेत्री र मैया छेत्री। यसरी हामीले यो भाषा मान्यता दिवस मनाउनको निम्ति आज यो आयोजक समिति गठन गर्यौँ र डुवर्स नेपाली साहित्य सभाको मूल आयोजनामा आउँदो 20 अगस्तको दिन हाम्रो जुन नेपाली भाषा मान्यता दिवस छ मनाउन गइरहेको छु। यसबारे मूल सचिवलाई केही भनिदिन म अनुरोध गर्दछु।
नमस्कार। हामीले आज सरुगाउँ 3 नम्बर प्राइमेरी स्कुलमा यो सभा राख्यौँ र सरुगाउँमा पनि अब हामी भाषा दिवस मनाउन गइरहेका छौँ। डुवर्स नेपाली साहित्य सभा र सरुगाउँवासीहरूको संयुक्त प्रयासमा यहाँनिर 20 अगस्तमा चाहिँ भाषा दिवस हुन गइरहेको छ र त्यो भाषा दिवसमा प्रत्येक वर्ष झैँ डुवर्स नेपाली साहित्य सभाले पुरस्कार अलङ्करणको कार्यक्रम पनि राखेको छ र दुईवटा क्याटेगोरीमा हामीले प्रत्येक वर्ष पुरस्कार दिइरहेका छौँ र योपालि पनि त्यसै क्रमलाई यथावत राख्दै पुरस्कार अलङ्करण साथै सांस्कृतिक कार्यक्रम यहाँ हुनेछ। र हामीले भर्खरै एउटा निर्णय पनि लियौँ कि योपालि चाहिँ सरुगाउँका नानीहरूलाई लिएर एउटा कविता प्रतियोगिता पनि हामीले राख्ने यहाँ निर्णय लियौँ र योपालि चाहिँ हामीले नारी शक्तिलाई अगाडि राख्दै नारी सशक्तिकरणको उदाहरण राख्दै हामीले नारी वर्गबाट नै कमिटी चुनेका छौँ र नारी वर्गले सुरु गरेको काम कहिले पनि असफल हुँदैन र त्यो एकदमै राम्रोसँगले भएर जान्छ भनेर हामीलाई पुरा विश्वास छ र यो कार्यक्रम पनि एकदमै भव्य र सभ्य तरिकाले सम्पन्न हुन्छ होला भनेर हामी एकदमै आश्वस्त छौँ।
र अध्यक्षज्यू श्री विनोद मोक्तानज्यूलाई पनि केही भनिदिन म अनुरोध गर्छु।
विशेष गरी म आज सरगाउँ 3 नम्बर प्राइमेरी स्कुलको प्राङ्गणमा हामी यहाँनिर उपस्थित छौँ डुवर्स नेपाली साहित्य सभाको तर्फबाट। र विशेष आज हामीले यहाँनिर यसपालिको 35औँ नेपाली भाषा मान्यता हामी गर्छौँ भनेर यहाँनिर आएर हामीले उहाँहरूसँग साझा हामीले वार्तालाप गर्दाखेरि उहाँहरू पनि यो चिजलाई एकदमै अन्तरात्माबाट नै उहाँहरूले पनि यसलाई मानिलिएर उहाँहरूको भने जुन किसिमको विश्वास छ, विश्वास पनि हामीलाई दिएर र आज विकास सरको तत्त्वावधानमा हाम्रो कमिटी पनि यहाँनिर गठन भएको छ र सबैजनालाई मेरो तर्फबाट नयाँ कमिटीलाई शुभकामना शुभेच्छा दिँदै कार्यक्रमलाई सफल पारौँ भन्ने धन्यवाद।
र जसको बदौलत, जसको पहलमा यो आजको यो सभा सम्पन्न भयो र कार्यक्रम हुने गइरहेको छ, डुवर्स नेपाली साहित्य सभाका कोषाध्यक्ष शिक्षक श्री विकास छेत्रीज्यूलाई यसबारे केही भनिदिएर अन्त गरिदिन म अनुरोध गर्छु।
समस्त 3 नम्बर सरुगाउँ बस्ती लगायत यस डुवर्सका जति पनि हाम्रा नेपाली भाषाभाषी हाम्रो गोर्खा समुदाय हुनुहुन्छ, तपाईँहरूलाई म हात जोडेर तपाईँहरूलाई बिन्ती गर्दैछु। तपाईँहरू आउँदो दिनमा हामीले 3 नम्बर सरुगाउँ बस्तीमा कार्यक्रम हामीले आयोजना गरेका छौँ। यो कार्यक्रममा तपाईँले निम्तो पाए तापनि नपाए तापनि तपाईँले यो भिडियोलाई हेर्नुभएछ भने तपाईँहरूले अवश्य तपाईँहरू आइदिनु होला, यो कार्यक्रममा सफल बनाइदिनु होला। र 3 नम्बर सरुगाउँ बस्तीका धेरै मानिसहरूलाई हामीले बोलाएको थियौँ, तर उहाँहरू आफ्नो आफ्नो व्यक्तिगत कामले गर्दा उहाँहरू व्यस्त हुनुहुन्थ्यो, जसले गर्दाखेरि धेरै अब मानिसहरू आइपुग्नु भएन। र यो कार्यक्रममा जति पनि उपस्थित हुनुहुन्थ्यो उहाँले कार्यक्रमको बारेमा धेरै कुराहरू उहाँले बुझ्नुभयो। बाहिरबाट हाम्रो टोलीहरू आउनुभएको थियो, उहाँले कार्यक्रमको सन्दर्भमा धेरै कुराहरू उहाँले बुझाउनु भयो, सफल हुनुभयो बुझाउनुमा। र उपस्थित सदस्यहरू मध्येमै हामीले के गर्यौँ भने कमिटीका सदस्यहरू हामीले चयन गरेको छौँ र एक दुईजना सदस्य जो इच्छुक हुनुहुन्छ, जसलाई यस कार्यक्रमलाई सफल बनाउन लागि तपाईँहरूको भित्र पनि त्यस्तो तत्परता छ भने तपाईँहरूलाई पनि अवश्य हामी जोड्नेछौँ। र विशेष गरी यो कार्यक्रम हाम्रो गाउँमा हुँदैछ, त्यसैले गर्दाखेरि यो कार्यक्रमलाई चाहिँ सफलीभूत बनाउने दायित्व जिम्मेवारी चाहिँ मलाई लाग्छ हाम्रो 3 नम्बर सरुगाउँ बस्तीका भाइ बहिनी लगायत सम्पूर्ण यहाँ ग्रामवासीलाई हो। त्यसैले यो कार्यक्रमलाई सफल बनाऊ। हाम्रो 3 नम्बर सरुगाउँ बस्तीको इतिहासमा प्रथम पटक
यस्तो भव्य कार्यक्रम यहाँ हुन आँटेको छ। र यो 3 नम्बर सरूगाउँ बस्तीको माध्यमबाट चाहिँ आउँदो दिनमा समस्त डुवर्सलाई हामीले प्रतिनिधित्व गर्नेछौँ र सबै आउँ र यो कार्यक्रमलाई सफल बनाऊँ। र कार्यक्रम को सन्दर्भमा धेरै अपडेट हामी तपाईँहरूलाई समय समयमा तपाईँहरूलाई दिनेछौँ, त्यसैले तपाईँहरू जोडिरहनु होला। कुनै प्रकारको कौतूहलता तपाईँहरूको मनमा रहे यो फेसबुकको इनबक्समा गएर पनि तपाईँहरूले प्रश्न सोध्नु सक्नुहुनेछ। हाम्रो जति पनि प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले तपाईँलाई अवश्य जवाब दिनुहुन्छ भन्दै आज यस कार्यक्रमलाई सफल बनाउनको निम्ति यस कार्यक्रमलाई यहाँ 3 नम्बर सरूगाउँ बस्तीसम्म ल्याइदिने डुवर्स नेपाली साहित्य सभाका जति पनि हाम्रो पदाधिकारीगणहरू हुनुहुन्छ तपाईँहरूलाई अझै एकपटक म लगायत 3 नम्बर सरूगाउँ बस्तीका समस्त व्यक्तिको माध्यमबाट तपाईँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु भन्दै
र आयोजक समितिका अध्यक्ष श्रीमती दिपा शर्मा भण्डारीज्यूलाई पनि अपिल गरिदिने गाउँवासीलाई म अनुरोध गर्दछु।
अलिकति एक मिनट।
धन्यवाद। आज यो जुन कमिटी हामीले गठन गऱ्यौँ त्यसमा अध्यक्ष मलाई चुन्नुभयो र मलाई साथ सहयोग सबैले दिनुहोस्। गाउँ छरछिमेक नभइकन हाम्रो केही पनि काम सिद्ध हुँदैन। त्यसैले गर्दा हामी सबै गोर्खावासीहरू, गोर्खा भाषाभाषीहरू सबै एकजुट भएर यो कार्यक्रमलाई अगाडि बढाउन मद्दत गरौँ।